सानोमा हुँदा काम छोडेर, जवान हुँदा गाम छोडेर अनि व्यावहारिक भएपछि काम छोडेर साथीको लागि समय दिने साथीहरूका कथा हामी सबैले भोगेका छौँ। तर दुईजना वा तीनजना साथीहरूको सामूहिक साथ स्वाभाविक हुन सक्छ। आजको व्यस्त युगमा दर्जनौँ साथीहरू एकै ठाउँमा भेला भएर पटक पटक धेरैवटा जमघटमा समय दिनु, भित्री मनदेखि मिलेर केही गरौँ भन्ने भावना र सम्भावना ज्यादै कम पाइन्छ। यो हो जनसेवा मावि रमाइलोका 2047 सालको एसएलसी ब्याचका साथीहरूको ऐतिहासिक मित्रताको गौरवमय मिलनको बयान। आफूहरूले पढेको विद्यालयको 50औं वार्षिक उत्सव मनाउने बेलामा उत्सवको करिब एक महिना अघि मात्र हरेक ब्याचका भूतपूर्व विद्यार्थीहरूले आफ्ना सहपाठी खोज्न छटपटाइरहेको बेला 2047 को यो समूह भने साथीहरू खोज्न होइन, साथीहरूसँग मिलेर अरूको भन्दा फरक प्रस्तुतिका साथ विद्यालयमा उपस्थित हुन र फरक काम गर्ने योजना बनाइरहेको थियो। यो समूह विद्यालयको स्वर्ण महोत्सव आउनुभन्दा झन्डै 5 वर्ष अगाडिदेखि वार्षिक रूपमा वनभोज खाने, रमाइलो गर्ने र एक आपसको सुख दुःखमा साथ दिने कार्यलाई निरन्तरता दिँदै आएको थियो। सामाजिक सञ्जालको माध्यमबाट क्रमशः जोडिँदै गएका साथीभाइहरूको दैनिक सम्पर्क र ख्यालठट्टामा यो समूह हरेक पल ग्रुपमा च्याट गर्दै उहिले स्कुलमा पछाडि बसेर अगाडिका साथीहरूलाई चिमोटेको, कपालमा अल्झिने कुरो नामको डल्लो हानेको र रमाइलो बजारमा भाडामा साइकल कुदाएर धुलै सडकमा हुइकिएको कुरा गरेर हाँसिरहेका हुन्थे। देशका विभिन्न निकायमा उच्च स्थानमा पुगिसकेकादेखि लिएर गाउँघरमा हलो जोतेर पशुपालन गर्ने सम्मका साथीभाइहरू समान तहमा रहेर एकअर्काको आदर र कदर गर्दै आफ्ना छोराछोरीदेखि नाति नातिनासम्मलाई मित्रताको यो लामो सम्बन्ध प्रमाणित गर्ने तस्बिर देखाउँदै यसमा गौरव गर्दै आएका छन् यी साथीहरू। जनसेवा 47 नामले परिचित यो समूह पटक पटक वनभोजको आयोजना गर्दै आफ्ना गुरुहरूलाई पालै पालो अतिथिको रूपमा सम्मान गरिसकेका छन्। विद्यालयमा केही गरौँ, आफूले अध्ययन गरेको विद्यालयमा फर्किएर जाने संस्कार बसालौँ भन्ने पाठ सिकाउनका लागि स्वर्ण महोत्सवको माहौल तताउन यही समूहले पहिलो पटक विद्यालयमा दन्त शिविरको आयोजना गरेको थियो। स्वर्ण महोत्सवको समयमा भएको पुनर्मिलन कार्यक्रममा विद्यालयको नाम र लोगो अङ्कित टोपी लगाएर समूह विद्यालय हाताभित्र प्रवेश गर्दा सबैका आँखा यही समूहतिर तानिएको थियो। एक महिना अघि नै निर्णय भए अनुसार यो समूहले विद्यालयको उत्तरी भागको प्रवेशद्वार निर्माण गर्न सहयोग गरिसकेको छ। यति गरेर पनि यो समूह चुपचाप बसेको छैन। हरेक साथीको घरमा हुने धार्मिक र अन्य उत्सव र दुःखद घटनाहरूमा सुख र दुःख साट्न सामूहिक भेटघाट पनि गर्दै आएको छ। यसपटक फेरि समूहका साथीहरूले नयाँ कुरो सार्वजनिक गरे। हामीलाई यसरी भेटघाट र यात्रामा सामूहिक रूपमा आउन जान सजिलो हुने गरी एउटा कल्याणकारी कोषको स्थापना गरौँ न। यसको धेरथोर ब्याज र रकमलाई पनि सदुपयोग गरौँ, अरूको पनि साथ होला। त्यसो भए आवश्यक सङ्कटमा रकम ऋण लिने गरी व्यापक कोषको स्थापना गरौँ। सबैको सहमत भयो, कोष स्थापना भयो। पहिलो र प्रारम्भिक छलफलको क्रममा सबैले हो हो भन्दै फुत्त फुत्त पैसा निकाले। एकैछिनमा टेबलमा लगभग 20,000 रुपैयाँ जति रकम भेला भयो। यो रकमलाई व्यवस्थित गर्न एउटा समिति गठन भयो। अब यो समितिले यस कोषलाई बलियो र व्यवस्थित कानुनी मान्यताबाट संस्थागत गर्न पहल गर्नेछ। सबैको सहयोग हुनेछ। यो कल्याणकारी कोष अब 47 समूहमा मात्र सीमित नरहेर जनसेवाका सबै विद्यार्थीको हितमा जान सक्नेछ। 47 समूह अब सबैसँग गौरवका साथ भन्न सक्ने भएको छ, हामीले एउटा बिरुवा रोपेका छौँ। हामी स्वयं यसलाई हुर्काउन सक्षम छौँ, तर सबैलाई हामीसँग जोडिन हामी आग्रह पनि गर्दछौँ। आउनुहोस्, हामी सबै मिलौँ, भावी सन्ततिको लागि, समाजको लागि, विद्यालयको लागि यो अभियानमा लागौँ। जनसेवा 47 कल्याणकारी कोषमा सदस्य बनौँ। यस कोषलाई विस्तार गर्न, प्रचार प्रसार गर्नको लागि यो समिति गठन भएको छ र समितिका साथीहरूको परिचय यहाँ रहेको छ र उहाँहरूको नजिक पुग्नका लागि केही सम्पर्क नम्बरहरू पनि छन्। यहाँले सम्पर्क गरेर यस कोषमा सहभागी बन्न सक्नुहुनेछ। सबैजना मिलौँ, सबैले केही गरौँ। यो जनसेवा 47 को कल्याणकारी कोष र यस कोषमा सहभागी हुने आजका संस्थापक मित्रहरूको यो आग्रह हो। यस भिडियोलाई सबैले सेयर गरिदिनुहोला र आवश्यक जानकारीको लागि यहाँ दिएका टेलिफोन नम्बरहरूमा सम्पर्क गरेर जानकारी लिन सक्नुहुनेछ।